बताउनु भएको थियो। आज एकजना मुना मात्रै हुनुहुन्न सडकमा, अब तपाईँहरू पनि आउनुहोस्। जसरी उहाँले भन्नुभएको छ, म मेरो देशका लागि, मेरो देशको माटोका लागि, मेरो देशको भौगोलिक अखण्डताका लागि, मेरो देशको स्वाभिमानका लागि हातमा नेपालको चन्द्र र सूर्य ध्वजा अङ्कित झन्डा समातेर लिपुलेखमा गाड्न जान्छु। हामीसँग, हाम्रो टिमसँग हामीले लिपुलेख जाने अभियान थाती राखेका छैनौँ अथवा यथावत राखेका छौँ। एमसीसी र तपाईँको कोरोना लकडाउन सकिने बित्तिकै हामी चाहिँ लिपुलेखमा हाम्रो राष्ट्रिय झन्डा गाड्न जानेछौँ। त्यसमा उहाँले भन्नुभएको छ, म पनि सहभागी हुनेछु, म पनि जानेछु, मेरो आत्मा पनि नेपालको राष्ट्रिय झन्डा हुनेछ भन्दाखेरि मलाई गर्वले छाती फुलेको छ। अब नेपालमा हरेक नेपालका महिलाहरू जाग्नेछन्, नेपालका हरेक स्वाभिमानी नारीहरू जाग्नेछन्, नेपालका हरेक दिदीबहिनीहरू, हरेक विश्वविद्यालयमा पढ्ने, हरेक चाहिँ क्षेत्रमा कार्यरत महिलाहरू अब सडकमा आउनुहुनेछ र उहाँहरूले विद्रोही आवाज उठाउनुहुनेछ, उहाँहरूले बोल्नुहुनेछ राष्ट्रियताका लागि, देशका लागि, आवश्यक पऱ्यो भने लड्ने पनि हुनेछ। यो संसारका ठुल्ठुला नारीहरू हामीले देखेका छौँ। आज संसारका ठुल्ठुला महिलाहरूले संसार हल्लाइराख्नु भएको छ। सारा मारिन मात्र 34 वर्षको हुनुहुन्छ, उहाँले तपाईँ देख्नुभएको छ 34 वर्षको सानो उमेरमा उहाँ राष्ट्रपति बनेर देश चलाइराख्नु भएको छ भने हाम्रा मुना श्रेष्ठहरू, कैयौँ मुना श्रेष्ठहरू तपाईँहरू घरभित्र हुनुहुन्छ। आउनुहोस्, पर्खाल भत्काएर, जन्जिरहरू तोडेर सडकमा आउनुहोस्। यो आकाश तपाईँको पनि हो, हाम्रो पनि हो, यो देश बनाउने जिम्मा हाम्रो पनि हो, तपाईँहरूको पनि हो। हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र भ्रष्ट शासकहरूका विरुद्धमा आवाज उठाउँ। एमसीसी किन पारित गर्न खोज्दैछौ तिमीहरू? तिमीहरूले कतिमा बेच्यौ लिपुलेख र कालापानी र लिम्पियाधुरा? एमसीसी पारित गर्नका लागि कति दियो तिमीलाई अमेरिकाले? तिमीलाई यत्रो 3 करोडभन्दा अथवा केही कार्यकर्ता होलान् उनीहरूका 2.5 करोड मानौँ ल, यत्रो जनताहरूले एमसीसी पारित नगरौँ भन्दा भन्दै तिमीहरू किन पारित गर्न खोजिरहेका छौ? प्रश्न सोधौँ। र यदि उहाँहरूले चित्त बुझ्दो जवाब दिनु भएन भने, जबरजस्ती तरिकाले एमसीसी पारित गर्न खोज्यो भने के महिला, के पुरुष, के हिमाली, के पहाडी, के तराई, के जनजाति, के मधेसी, के आदिवासी, के खस, के बाहुन, के छेत्री, हातमा हात मिलाएर प्रतिकार गरौँ, हातमा हात मिलाएर विद्रोह गरौँ र भत्काइदिउँ असमानता क्रिएसन गर्ने, भत्काइदिउँ सिंहदरबारलाई, भत्काइदिउँ बालुवाटारलाई, भत्काइदिउँ संसद भवनलाई र एउटा नयाँ सत्ता स्थापना गरौँ, एउटा नयाँ शासन स्थापना गरौँ।
तर यो सँगसँगै आज मण्डलाले एउटा सन्देश त दियो नि, विश्वविद्यालयबाट विद्यार्थीको उपस्थिति, नेपाल काङ्ग्रेस पार्टीका युवा नेता प्रदीप पौडेलको उपस्थिति, महिला रेस्लर हाम्रो मुना श्रेष्ठको उपस्थिति लगायत स्वागत नेपालजी लगायत अब आम मानिस पनि उठिसकेको देखिएको त देखियो नि होइन आज?
एकदम एकदम स्पष्ट रूपमा नेपालको कुनै पनि स्वावलम्बी नागरिक, नेपालको हरेक कोही पनि राष्ट्रभक्ति नागरिक जो नेपाललाई माया गर्छ, जो नेपाललाई मुटुमा राख्छ, जसले गौतम बुद्धलाई मुटुमा राख्छ, जसले सगरमाथालाई मुटुमा राख्छ, जसले लिपुलेख लिम्पियाधुरा र कालापानीलाई मुटुमा राख्छ, जसले के अरे चन्द्र र सूर्य अङ्कित ध्वजावाहक झन्डालाई मुटुमा राख्छ, त्यो हरेक स्वाभिमानी नेपाली एमसीसीको विरुद्धमा आवाज उठाइरहेको छ। त्यो हरेक स्वाभिमानी नेपाली भारतीय विस्तारवादको विरुद्धमा सशक्त आवाज उठाइरहेको छ। त्यो हरेक स्वाभिमानी नेपालीले आज सरिता गिरी जस्ता भ्रष्ट देशद्रोही भारतीय नागरिकहरूको विरुद्धमा आवाज उठाइरहेको छ। यो सानो सङ्ख्यामा तपाईँले आज माइतीघरमा देखे पनि लकडाउनको कारणले आज ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा आन्दोलन भइरहेका छन्। काठमाडौँका थुप्रै यो माइतीघर मण्डलाभन्दा परका थुप्रै अरू अरू साना साना के अरे ठाउँहरूमा चाहिँ आन्दोलनहरू भइरहेका छन्। राजधानी बाहिर थुप्रै ठाउँमा मुभमेन्टहरू चलिरहेका छन्। अब यो सबै मुभमेन्टलाई जोड्न आवश्यक छ। यी ससाना नदी खोरे खल्साहरूलाई एक ठाउँमा मिलाएर एउटा विशाल मानव समुद्र निर्माण गर्न आवश्यक छ, जुन समुद्रमा सिंहदरबार र बालुवाटारभित्रका भ्रष्टहरू, जुन समुद्रमा एमसीसी जस्तो राष्ट्रघाती सम्झौतामा ल्याप्च्या ठोक्ने भ्रष्टहरू, जुन समुद्रमा लिपुलेख लिम्पियाधुरा र कालापानीको बेनिफिट र पैसा खाने भ्रष्टहरूलाई बगाउन आवश्यक छ, डुबाउन आवश्यक छ। त्यसकारण मुनाजी जस्ता हजारौँ नारीहरू कृपया तपाईँहरू हेर्दै हुनुहुन्छ, एकचोटि चाहिँ मुनाजीको सपोर्टका लागि मात्रै नभएर नेपाली नारीको मनोबललाई उच्च राख्नका लागि सदियौँदेखि नेपालका नारीहरू चुलो चौकाभित्र सीमित रहे, अब चुलो चौकोभित्र मात्र सीमित नभएर ती चुला चौकाका पर्खालहरू भत्काएर एकचोटि स्वाधीनताको लडाइँमा, एकचोटि स्वतन्त्रताको लडाइँमा, एकचोटि आफ्नो माटो बचाउने लडाइँमा, एकचोटि नेपालको प्राकृतिक स्रोत साधन बचाउने लडाइँमा बालुवाटार सिंहदरबार घेर्न माइतीघर मण्डलामा उपस्थित हुन आवश्यक छ।
दर्शकबिन, दिन प्रतिदिन मण्डलामा जसरी आन्दोलन अगाडि बढ्दै गर्छ, यसले एउटा नयाँ स्वरूप भने पक्कै पनि देखाएको थियो। हिजो दुई चारजना जाँदाखेरि सरकारका लाग्थ्यो होला, सामान्य हो, तर आज यसले नेपाली काङ्ग्रेसका प्रदीप नेपालको उपस्थिति, विश्व प्रदीप पौडेलको उपस्थिति, त्यस्तै विश्वविद्यालयका विद्यार्थीको उपस्थिति, मुना श्रेष्ठको उपस्थिति लगायत अन्य धेरै साथीहरू झन्डै राष्ट्रियताको पक्षमा, देशको पक्षमा, मातृभूमिको पक्षमा र नो एमसीसीको विरुद्ध गर्दै जाँदा यो उपस्थिति देखिसकेपछि पक्कै आजबाट सरकारलाई कुनै एउटा नयाँ निर्णय, कुनै एमसीसीको विपक्ष अथवा एमसीसीलाई कसरी नेपालबाट बाहिर्याउनुपर्छ भन्ने कुरामा संसदले भोलि मिटिङ बस्न बाध्य होला भन्दै आश गर्दै हामी तपाईहरूलाई आफ्ना विचारहरू बोलिदिनको धन्यवाद व्यक्त गर्दछौँ।
प्रदीप, मलाई साह्रै खुसी लागेको छ। मुनाजी हुनुहुन्छ, उहाँ हिजो।
अस्तिदेखि निरन्तर रूपमा सडकमा आइराख्नु भएको छ। उहाँ एउटा नेसनल एथलेट पनि हुनुहुन्छ होइन। यसले चाहिँ थप अब चाहिँ विशुद्ध अभियन्ता विद्यार्थीहरू र केही पोलिटिकल पार्टीहरूको मात्रै यो लडाइँ नभएर यो आम राष्ट्रको मुद्दा बनेको र हरेक स्वाभिमानी नेपालीहरूले देशका पक्षमा आवाज उठाउन थालेको भनेर हामीले बुझेका छौँ र कोही पनि नेपाली नागरिक एमसिसीको पक्षमा छैनन् भन्ने कुरा यसले देखाउँछ। धेरै धेरै धन्यवाद मुनाजीलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो आफन्तहरूलाई।
धन्यवाद छ मुनाजी यहाँलाई पनि।
हस्, सर्वप्रथम त हेमराजीलाई धेरै धेरै धन्यवाद, किनकि आज यसरी संयुक्त रूपमा हामी बसेर यसरी एउटा सानो स्लो इन्टरभ्यू दिन पाउँदाखेरि म एकदम हृदयबाट एकदम धन्यवाद दिन चाहन्छु मिडिया
अर्जुन शिवाकोटी,
अर्जुन शिवाकोटी सर हजुरलाई। सबै टोल टोलबाट, सहर सहरबाट, आफ्नो घरबाट तपाईँहरूले सबैजना यो एकजुट भएर एमसिसीको विरुद्धमा 30 गते, 30 गते, 1 गते, 2 गते, जति गते पनि हाम्रो यो कन्टिन्यू नै रहिरहन्छ। यहाँ मात्रै नभएर हेमराजीले भनिसक्नुभयो, यो हाम्रो यो नेपालभरि नै यो हाम्रो एमसिसीको विरुद्धमा हाम्रो चलिरहेको छ। तपाईँहरूले जहाँ जहाँ गएर जसरी तपाईँहरूले विरोध गर्न सक्नुहुन्छ विरोध गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यही छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हत्यारालाई कारबाही गर, रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर।
तँ पनि आछस्?
मानवले मानवलाई विभेद गर्न पाइँदैन, मानवले मानवलाई विभेद गर्न पाइँदैन। हत्यारालाई कारबाही गर, संसदीय समिति गठन गर, संसदीय समिति गठन गर, रुकुम काण्डका दोषीहरूलाई कारबाही गर, रुकुम काण्डका दोषीहरूलाई कारबाही गर, रुकुम काण्डका दोषीहरूलाई कारबाही गर। जातीय विभेद अन्त्य गर, कायम गर, रुकुम घटनाका दोषीहरूलाई कारबाही गर। जातीय विभेद गर्न पाइँदैन, मानवले मानवलाई विभेद पाइँदैन। मानवीय समानता कायम गर, मानवीय समानता कायम गर, जातीय विभेद अन्त्य गर, मानवले मानवलाई विभेद गर्न अन्त्य गर। रुकुम काण्डका दोषीलाई कारबाही गर, रुकुम काण्डका दोषीलाई कारबाही गर, जातीय समानता कायम गर, जातीय समानता कायम गर, जातीय समानता कायम गर। रुकुम काण्डका दोषीहरूलाई कारबाही गर, रुकुम काण्डका दोषीहरूलाई कारबाही गर। समिति गठन गर।